हेलो एभ्रिवान, नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो टेरेस गार्डनमा। मैले मेरो भिडियो सुरु गरेँ ब्युटिफुल जिरेनियम पेलरगोनियमसँगै। अहिले यस्तो राम्रो फुलेछ है, गमलैभरि हुने गरेर। कलर यस्तो ब्राइट, यो पनि फुलेछ। यो यस्तो, यो पेलरगोनियम त यस्तो दामी फुलेछ। अनि यो रेड रोज जिरेनियम चाहिँ अस्ति 3जना मेरो आफन्तहरू आउनुभएको थियो, उहाँहरूलाई मन परेर अनि सबै मेरो जिरेनियम रोज जिरेनियमहरूको कटिङहरू लानुभयो। त्यसमा यो रातोको पनि यताको ठुलो हाँगा चाहिँ मैले कटिङ गरेर उहाँहरूलाई गिफ्ट गरिदिएँ। त्यस्तै यहाँ माथि हेर्नुहोस् त, यो आइभी यस्तो राम्रो फुलेछ, कोपिला यति धेरै आएछ। यो पिङ्क भनेर पिङ्क पनि होइन, रेड भनेर रेड होइन, पिङ्क र रेड मिक्स भएको यस्तो राम्रो छ हेर्नुहोस्। अनि यो रेड पनि फुल्न सुरु हुन लाग्यो। यता यो पर्पल पेलरगोनियम यस्तो राम्रो फुलेछ। साथसाथै यता इम्पेसन पनि फुल्दैछ, स्टक त्यहाँको डबल पेटलवाला इम्पेसन। अहिले त सबैभन्दा दामी त यही जिरेनियमको भेराइटिजहरू। अब यिनीहरूको स्पेसिफिक नेमहरू हुन्छ यिनीहरू सबैको है। सरी, तिनीहरूको नाम चाहिँ मलाई थाहा छैन। मलाई चाहिँ यो रोज जिरेनियम, यो पेलरगोनियम भन्ने थाहा छ, स्पेसिफिक नामहरू चाहिँ मलाई थाहा छैन। अनि मैले सबैमा मलहरू हालेर रेडी बनाएर छ। अब सबै फुल्नलाई रेडी छ। यहाँ चाहिँ पानी आज हिजो अलिअलि पानी परेको थियो नि त, घाम लागेको छैन, त्यही भएर मैले पानी नहालेको। यसमा पानी सुकेछ, पानी हाल्ने बेला भएछ, भोलि बिहान हाल्नु पर्ला। अब यता यो पनि बाँच्यो, म त कस्तो खुसी भएछ। म त यो हुँदैन कि भनेको, किनभने मैले खसाइदिएको थियो नि त, तर बाँच्यो कि पत्ताहरू नै अहिले त हरियो हरियो आएछ, कस्तो राम्रो भएको छ है। अर्को कोपिला आएछ, यो पनि आइभी हो, भान्जीबाट ल्याएको कटिङ। यो ओरेन्ज जिरेनियम हाइब्रिड, यिनीहरू सबैको आफ्नो आफ्नो स्पेसिफिक नेमहरू हुन्छ जुन चाहिँ मलाई थाहा छैन। मलाई चाहिँ कलर वाइज थाहा छ। अनि यो नर्मल जिरेनियम हाइब्रिड र पेलरगोनियम रोज जिरेनियम भन्ने थाहा छ। सरी फर that, मलाई चाहिँ स्पेसिफिक नामहरू चाहिँ थाहा छैन है। यस्तो राम्रो फुलेछ हेर्नुहोस् न, यो कटिङहरू पनि कति ठुल्ठुलो भयो। अनि यता डग फ्लावरहरू पनि एकदम राम्रो फुलेछ, यसरी फुलिरहेछन्। जरबेरा चाहिँ मैले यता सारिदिएँ, किनभने जिरेनियमहरू त्यता राखिदिएको। यो स्विट पी जरबेरा, यता हिबिस्कस। अब यो अस्ति फुलेको ओइलाउने बेला भएको छ, घाम नलाउने भएर चाहिँ लामो टिकेछ। कस्तो मिठो येल्लो हेर्नुहोस् न, यो डग फ्लावर आफै आएको। यता यो उस पनि कस्तो राम्रो फुलेछ, यो रातो मौली फुल्दैछ, अरेका पाम। अनि यो लालुपातेको कटिङ चाहिँ मैले यसरी लगाइदिएँ। यहाँ जेडमा पनि नयाँ नयाँ उसहरू आउँदैछ, ग्रोथहरू आउँदैछ। यहाँ हेर्नुहोस् त, यो ब्राउन अर्किड बुके जस्तै देखेको छैन त है, यस्तो दामी फुलेछ। अनि जिरेनियमलाई चाहिँ मैले यहाँ ल्याएर राखिदिएँ, किनभने यो त सबै कुहियो कि के भयो, मलाई घामले हो कि भनेर मैले यहाँ कर्नरमा ल्याएर राखिदिएको। यिनीहरूमा त अर्को अर्को पत्ताहरू पनि आइसकेछ। त कतिवटा 19वटा आएको थियो, 3टा चाहिँ कुहियो, अरू यसरी कुहियो हेर्नु न, यसरी कुहिएछ। 3टा चाहिँ मैले उखालेर फालिदिएँ। यिनीहरू चाहिँ मैले यहाँ ल्याएर राख्दैछु। अब हेरौँ, अब अहिले त स्प्रिङ सिजन है, सबैको गार्डन यसरी हराभरा रातो हरियो, रातो हरियो पहेँलो सेतो गुलाबी रङले हराभरा भइरहेको हुन्छ। यस्तो राम्रो फुलेछ। यो इम्पेसन हेर्नुहोस् न, यस्तो राम्रो फुलेछ। यता यो पिटोनिया ऊ छेउको चाहिँ अलिकति जान लाग्छ। अनि यता व्हाइट रोज जिरेनियम कोपिला कति धेरै आएको छ, गमलाभरि हुन्छ। यसको चाहिँ मैले पछाडिको कटिङ दिएँ, यसको चाहिँ अगाडिको कटिङ दिएको, यस्तो भयो। यस्तो राम्रो फुलेछ है।
अहिले चाहिँ यिनीहरूको कटिङ एकदम सजिलो लाग्छ कि तपाईँहरूले कटिङहरू जिरेनियमको लगाउन सक्नुहुन्छ। यो त बेस्ट टाइम यसको कटिङको लागि। यो पनि दिँदा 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 अग्लो भएको थियो, फेरि दिँदा दिँदा छोटो भयो अनि बुसी भएर आयो कि। यो चाहिँ जति कटिङ निकाल्यो त्यति नै बुसी हुन्छ कि। यो चाहिँ यस्तो राम्रो फुलेछ। यो वाइट चाहिँ मैले कटिङ, मेरो रेगुलर भ्युवर्सहरूलाई त थाहा छ है। यो चाहिँ अलि बल्ल अब फुल्दैछ यसको चाहिँ। यसको पनि कोपिलाहरू आएको छ यता यता, दामी हुन्छ। अब वैशाख जेठसम्म चाहिँ मजाले फुल्छ, फेरि असारमा पानी परेपछि चाहिँ फेरि यिनीहरूलाई बचाउनुपर्छ। आकाशको पानीदेखि बचाउन सक्यो भने चाहिँ यो त कटिङ निकाल्दै राख्दै गऱ्यो भने सालौँ साल टिक्छ। मेरो यो लोकल जिरेनियमहरू यिनीहरू त मसँग भयो थुप्रो कति, अब एउटै प्लान्ट त होइन, त्यो कटिङ निकाल्दै राख्दै गर्दा भयो 20-22 वर्ष भइसक्यो यिनीहरू चाहिँ मसँग। अब यिनीहरू भनेको चाहिँ त्यो 2 वर्ष भयो होला। यो त पोहोर मात्रै ल्याएको हो, यिनीहरू चाहिँ पोहोर मात्रै ल्याएको हो। यिनीहरू त भर्खरै इन्ट्रोड्युस भएको हामीलाई। भेराइटीहरू कति धेरै छ। अब यिनीहरूको स्पेसिफिक नेमहरू छ है। यस्तै छ अहिले गार्डन चाहिँ, एकदम हेरिरहँ जस्तो लाग्छ। हेर्नुहोस्, यस्तो दामी। यो पृथ्वीमा फुल मन नपराउनु त को होला है। यस्तो दामी भएछ हेर्नुहोस् न कलर। सो अनि जुन मैले अस्ति लगाएको थिएँ नि कटिङ, यस्तो भएछ, कति राम्रो भएछ है। यिनीहरूलाई छुनु हुँदैन, अनि अलिक सेडमा राख्नुपर्छ कटिङहरू, घाममा डाइरेक्ट घाम पर्ने ठाउँमा राख्नु हुँदैन। यिनीहरूलाई चाहिँ अलिक सेड, घाम अलिक कम आउने ठाउँमा राख्छु। मैले त्यो पेलर्गोनियमको कटिङहरू पनि यो रातोको यसरी लगाइदिएछु छेउछेउमा। यो चाहिँ पिङ्कको हो, यो चाहिँ वाइटको हो। कति राम्रो भएको छ। यहाँ पनि हेर्नुहोस् न यसको, यो त अब सिड झर्दै आफै आउँदै, सिड झर्दै बाह्रै मासी फुल्छ मेरो यो इम्पेसन पनि। अहिले यहाँ फेरि मैले अस्ति सबै उखालेर फाल्दै थिएँ, सिड रहेको थियो होला, फेरि आएर फुल्न सुरु गरेछ। यस्तै छ अहिले मेरो टेरेस गार्डनको हालचाल, यस्तो राम्रो। हस् त, यति भन्दै मेरो यो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। So see you next video. Bye. Keep supporting, keep gardening.